भारी होला तपाईँको, भारी छ होला।
टाटा बाई बाई, सबै राम्ररी जानु है। कुनै दिन यसो मौका मिल्यो भने बारपाकतिर घुम्न आउँछु।
कोबा त यार टोकाना प्लियो टोकाना गन लङमी लङमी।
去了吧？带没了多一度，带小回来。
लोर्याङ ल मि म
那个呀。
ओहो, खन्दानै प्रङ हो, खन्दानै प्रङ हो।
那这种的呢？
यार म है के गर्नु के गनाएको हो
है, यस्तो गनेर चाहिँ के गर्ने के
खुट्टा त टेकेन, कस्तो गनाएको।
पानी पर्यो, पानी पर्न लाग्यो। अब चाहिँ हामी यहाँबाट चाहिँ अब बारपाक जान लागिरहेछौँ। ल हिँड्नु। अब हामी चाहिँ हाम्रो चाहिँ आज 3 दिनको बसाइ चाहिँ हामी यहाँबाट अब बारपाक हामी फर्किँदैछ। चुर्का टोलीहरू हामी चाहिँ पानी पनि परिरहेछ। अब हामी यहाँबाट चाहिँ ल हामी चाहिँ लाग्छौँ। ल ल ल हिँड्नुहोस्। ल ल ल ल ल ल ल हस्। बाटो कता गयो? बाटो यता गयो होइन, अलि तलै हो बाटो चाहिँ।
तलै हो बाटो चाहिँ तलै।
बाटो भुल्यो।
बाटो त चिन्दैन अब झौनी त।
यो बाटो होइन, तलको बाटो हो नि।
你别那乱过去。
ओ त्यो माथि त धेरै आइरहेछ पानी त झन्। ओहो
哎呀，老嘞。
छिरोले बेडो मनु भलिबल खेल्दै तले।
हजुर, ए हस् हस्, ल ल भयो। उयो त्यता परेको थियो पानी, अहिले यता परिरहेछ नम्बरपट्टि चाहिँ। ल सिसाउनु।
我没老婆没接哇，拉手的哇。我没老婆个呢？可没老婆吧？
ल गयो गयो हामी चाहिँ।
अब अर्को साल भेटौँ ल।
ल ल ल, के भन्दैछ? पठाउँदैछ है। नेट राम्रो रहन्छ यतातिर, त्यही भएर अलि। अब हामी चाहिँ यो गुम्दाको चाहिँ पुल खोलामा छौँ है। हामी चाहिँ यताबाट आयो अहिले चाहिँ, अब हामी यहाँबाट माथि जाँदैछौँ। अब यहाँबाट चाहिँ ठाडै उकालो हो, यो माथि पुरा जङ्गल जङ्गलै त्यो ठाडै जाने हो माथि। फुपू हिँड्नु।
यहाँ उकालो चाहिँ हामी जान लागिरहेछौँ, कोही गइरहेछ होइन। अब अहिलेसम्म त तेर्सै आएको थियो, अब उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ हिँड्नलाई, लोध फर्किन्छ यार। एक घन्टा जति लाग्छ होला माथि जानलाई। हामी यो जङ्गलको उकालो हामी हिँड्दैछौँ है। अब उकालोमा गाह्रो हिँड्न नसक्ने। पानी राम्रो छ, मिल्यो होला नि। हो, अर्ग्यानिक पानी हो नि यो त,
रात्रि
मिठो छ।
एकदम नेचुरल।
पानी चाहिँ एकदम मिठो रहेछ गाइस। यतातिरको यो गुम्दाको खोलाको पानी चाहिँ मिठो रहेछ।
ए पानी त
यस्तो पानी मिठो है त्यहाँको चाहिँ।
यो एकदम हिमालय फ्रेस पानी हो यो चाहिँ।
फ्रेस पानी, चिसो एकदम।
चिसो पनि
यो अर्ग्यानिक पानी हो नि त, तलको जस्तो औषधि हाले पानी होइन,
एकदम ओरिजिनल, औषधि औषधि केही छैन भन, एकदम प्योर ओरिजिनल।
एकदम जडीबुटीबाट रसाएर आएको पानी
यो हिमालको जराबुडी परेको सबै।
हो नि।
我当给我人。
ल फुपू, मामाले जस्तो त्यहाँले हिँड्नु पऱ्यो। ल
这怎么给的？
यो गुम्दा गाउँ चाहिँ यहाँ है, अहिले चाहिँ कुहिरो आएर छ। अनि मेला चाहिँ यो कुहिरो लागेको ठाउँमा छ। हामी चाहिँ वहाँदेखिबाट चाहिँ यो बाटबाटै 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 यस्तो आएर अनि यो खोलामा हामी यहाँ खोला छिर्यो, खोलाबाट चाहिँ हामी ठाडो उकालो। पानी खाने फुपू? छ फुपू छ। ल जाउँ।
做到了开始啊。
बिरालो कराएको जस्तो सुन्ने। फेरि यहीँ झरेछ बाइक। ल बाइक त यहाँ पो झारेछ त नि। यहाँबाट तल झरेको छ नि त नि। बाटो त यस्तो छ अनि।
那
यता नामलो त खै कसले समाउँछ र।
छोये छोये नामले रेम्ब्रिया तिमीलाई अमस्या।
यो पनि।
अनि नम्बे अन्त छाबिले ताई।
बाइक लड्यो अनि। ए ऊ नामलो दिया हो त। हामी करिबन चाहिँ यहाँ यो गुम्दा र लाप्राको चाहिँ बिच भागतिर हामी चाहिँ यहाँ एकछिन बस्ने आराम गर्ने भनेर चाहिँ हामी यहाँ बसिरहेछौँ। अरू कोही आउनै बाँकी छ होइन। निकालिसक्यो, निकालिसक्यो। हो नि।
मान्छे त केही भएन, ठिकै छ।
म ब्लेबिङ स्यान त न फप्सँग ढोकोमा हालेर बोकेर ल्यायो त बुढीलाई त।
सासु आउँदा ज्वाइँले पनि छोडेर आएको रहेछ नि। सासु आउँदा सँगै ल्याउनु थियो नि।
अनि
सासु आउनु छोडेर आएको रहेछ
ए
अस्तिको जस्तै पल्टिरहेछ।
होइन, उठाइसकेको रहेछ। हामी आउँदा त उठाएको थियो, पछि त तान्यो।
भेट्दाखेरि त के अरे उता कोटरमा जाने बाबु भन्दाखेरि अँ भन्थ्यो।
ए।
अनि मैले चाहिँ अहिले चाहिँ अस्तिको जस्तै बाटो त नराम्रो थियो, के पो हुन्छ भनेर मनमा सोचेको त्यही नै भइरहेछ।
अस्तिको त भेट्दै भेटेन मैले।
बाइक दाम क्या भयो?
पानी आयो, पानी। पानी पर्यो, पानी पर्यो। हामी चाहिँ गुम्दाबाट यता चाहिँ आइपुग्दाखेरि चाहिँ पानी आयो है। त्यो जङ्गलको बाटोमा छ। अब यो प्लास्टिक हुने प्लास्टिक, छाता हुने छाता, यो चाहिँ खोला है।
पानी पऱ्यो, अलिक हल्लो पनि आइरहेको छ होइन। होइन, हिजो अस्तिको भन्दा ठुलो हो कि खोला,
यो अस्तिभन्दा अलिक ठुलो जस्तो देख्छ मलाई।
अलिक बढेको जस्तो लाग्छ।
राति खुब ठुलो पानी पऱ्यो नि त।
त्यसले चाहिँ बढी जस्तो। वा यहाँ जुत्ता लाउने मान्छे चाहिँ अलि हिँड्नलाई गाह्रो छ गाइस है। यो ढुङ्गा छैन, कतै कतै छ, हेरी यहाँ एक ठाउँ रहेछ। जुत्ता त भिजिहाल्यो नि। खोला यस्तो छ। ए अब हामी चाहिँ ठाडै हो उकालो, गुप्सी पाखासम्म ठाडै उकालो छ।
个
आउनु आउनु मामा खै त, मामा गइसक्नु भयो। यता हामी चाहिँ यो लाप्राकको स्कुल क्याम्पस होला, क्याम्पस तल होला, माथि स्कुल होला, खै कतिसम्म पढाउँछ। यताबाट माथि बाटो छ र? ए यहाँबाट चाहिँ कहाँ जान्छ र?
त्यहीँ बाटो समस्या छ।
ए हुइने। अलिकति हल्का तेर्सो बाटो चाहिँ आयो है अहिले चाहिँ। फेरि त्यहाँबाट माथि ठाडै उकालो हो नि फेरि। गरिब हो, गरिब हो उकालोमा। सिपाहीको त्यो लगभग मुनतिर आइपुग्यो है यहाँ।
नमस्ते बेलुकाको
खोइ प्रभुमा मिया त्यहाँ हाम्रे। अधुरो अधुरो चिने बस्याउँछ म्या म रङ्गा। अधुरो चिने बस्याउँछ म्या म रङ्गा।
आउँदैछ। भरे बारमा हाम्रो गाउँमा गए बस्नु पर्यो।
भनेपछि सुर्ती खानु पाउँछ भने मक्ख पऱ्यो आज, नपाउने भयो।
अब बनाउनु मात्रै होला।
हजुर, माथि गुप्सी पाखा पनि पाउँछ?
खै पाउँछ होला, मान्छे भेट्दैन होला अहिले चाहिँ।
हजुर।
सबै चिज यहाँ फेरि छैन भन्दा कहाँ मिल्छ फेरि।
नपाउने छ।
हामी चाहिँ यहाँ आलु लैजाउँ भनेर 3 पाथी जति आलु लैजाउनलाई यता हामी छिर्दैछौँ। अब सुर्ती खान पाइनँ। यहाँ गोदाम छ अरे तल, अलि उकालोमा चाहिँ बोक्नुपर्छ। यहाँ बस्ने घर रहेछ। हजुर छ छ छ। यहाँ घरहरू चाहिँ कोही कोही यस्तो राम्रो राम्रो घर छ, बुट्टा कुनेर पनि बनाएको छ है, बुट्टाको हानेर। अब हामी चाहिँ यो माथि उकालो जान्छौँ। यहाँ आलु 3 पाती जति लिउँ भनेर खोजिरहेको। फुपू सेतो आलु चाहिँ यो।
खै चौरी यास मास।
अरे पिजी जासी होला किन
छिनी पिजी अन न चाहिँ र
मामाले कति लिनुभएको छ? मामाले चाहिँ कति 2 पाती?
2 पाती मात्र।
अनि कोलो एक पाती 300 भयो।
एक पाती।
आमाको आलु गह्रौँ रहेछ नि। यहीँ बस्ने हो बस्न चाहिँ निम्न ए भयो है ल।
एरा सोन्दना मदि हो सोल्बिन के कति रुपुते ngel डरङ
सोने सारी न रे ये मिला
अंगे सारी बिदन न अंगे निम न अंगे सारी बिदन
अब साथीले लिन ङै लागि के ल्याउँदैन कसलाई पुग्ने के हो सबै कुरा बेला हो नि तर पर्दैन हो र। त्यहाँसम्म छ।
ओ माथिसम्म छ डाँडो, त्यहाँबाट अनि फेरि तेर्सो ओह्रालो। हामी यहाँ गुप्सी पाखाको चाहिँ नयाँ बस्ती छेउमा चाहिँ आइपुग्यो। हामी यहाँ तल आलु सालु हालेर अनि यहाँसम्म हामी आइपुगेछ।
भुल्यो। हामी नयाँ बस्तीमा आइपुगेको, हिँड्दै जाँदाखेरि बाटो पनि भुल्यो। त्यो राम्रो घर छ यार।
आलु पनि उता
आलु चाहिँ के अरे हुर्ब यो
अब आउँदाखेरि चाहिँ नबिर्सिकन आउँछु है।
है।
नन्द तो या यहाँ मुरु सन न तो आ।
हिँड्दा छुट्नु हेर म।
खाली।
मामा यहाँ त नहुने रहेछ है, मान्छे छैन र? मान्छे चाहिँ नभएको।
मान्छे छैन।
ल हामी चाहिँ यहाँ यो गुप्सी पाखाको चाहिँ यहाँ खाजा खाने भनेको, तर यहाँ मान्छे रहन्छ होइन, मान्छे नहुँदा कारण चाहिँ अब हामी मोम्चीतिरै, मोम्ची होटलतिरै खाजा खाने भनेर हामी चाहिँ त्यो गरिरहेछौँ। फुल नटपिन है, गाली गर्ला। फुल टिपेको छ, गाली गर्छ होला नि।
कति राम्रो
फुल त राम्रो छ नि।
सुनको फुल भन्छ क्या?
पहेँला सुन कलर।
सुन फुल हामीले
सुन कलर।
त
निदो थाहा त म र
ठाउँ नै भएको।
ल जाउँ हिँड्नुहोस्।
मान्नु पर्यो।
मैले नि 3 पाथी जति हालेको काँध दुख्यो लास्टै। ल जाउँ। ए फुल ल फुल त टन्नै रहेछ हजुर।
हो। हो यो।
अब हामी चाहिँ यहाँ गुप्सी पहाडको माथि यो चौतारा यो ठाउँमा चाहिँ आइपुग्यो होइन। अब यहाँसम्म चाहिँ हामी दुःख कष्ट गरेर चाहिँ हामी यहाँ उकालो पनि घुम्दा थियौँ, यहाँसम्म उकालो आयो। अब यहाँबाट चाहिँ तेर्सा तेर्सी हो, त्यहाँबाट मोम्चेसम्म गएर त्यहाँ मोम्चे होटलमा गएर यसो खाजाहरू खाएपछि त्यहाँबाट ओह्रालोको ओह्रालै हो, त्यहाँबाट खुट्टा काम्ने हो कि के काम्ने हो अब त्यतिखेरै थाहा हुन्छ। यो चाहिँ यहाँ पिलर हालेको छ होइन। यो दुई गेट बनाएको कारण चाहिँ के हो भन्ने चाहिँ हामीलाई पनि थाहा भएन। तिनवटा पिलर चाहिँ उठाएको रहेछ। पहिलाको यो भेडाको शालिगहरू यहाँ बनाइरहेको छ। तर भेडाको पुच्छरै छैन है। फु, यो भेडाको त पुच्छरै छैन। अह, पुच्छर केले खायो यार? पुच्छर स्यालले खायो या? पुच्छरै छैन, स्यालले खायो नि फु। पुच्छर छैन। यो भेडाको चित्र है, यो चाहिँ है। यो पानी परेछ मासतिर तले। मैले आज 3 पाथी आलु हालेको, काँधभरलाई दुखिरहेछ, कसरी पुर्याउने भनेर।
मम्जेन
ज्यान धुवा घिउ नुला सु आ घिउ धुवा च्याइ धुवा। से ज्या धुवा ज्या।
बाटो चाहिँ यस्तो भएको छ गाइज, बाटो पुरा पहिरो गएको रहेछ सल्लापै होइन। म त बाटोबाट गइरहेको रहेछ, पहिरो गइरहेछ। बाटो त यस्तोसँग पहिरो गएको, सर्ला सुलुक्क लगाएर रहेछ नि। बर्खामा त यस्तो गाह्रो छ, सबै ढुङ्गा वाल पनि सबै भत्केछ नि गुडुम गुडुम है। तर रिङ यहाँ हालेको पानीको रिङ चाहिँ जति यसले पुरेछ, यो पुर्ने बित्तिकै पानी यताबाट आयो अनि खतम बनाएछ।
हाम्रो पसल हो नि यो त, पसल भन्ने मात्रै यो त।
यो हजुरको हो?
यहीँ पुग्यो।
ए ए ए ए, त्यो हाम्रो मामा किन नहोला है?
मामा यहाँ?
मामा
के छ? हो कि होइन?
तपाईँको भनौँ न, यो एउटा अहिले कलियुगको सलाई भन्छन्। हिजो शक्तिशालीको बेलामा तपाईँको यी यसरी शब्द बोल्नु पर्दाखेरि यी सलाको सम्बन्ध बारेमा तपाईँको हो हाम्रो बाबुबाजेले गरिरहेको कुराहरू हामीले के भन्छ यसमा अहिले कलिको सय हिजो चम्का शक्तिशाली भएर चम्का भने हो। हाम्रो यी यस्ता कुरामा
प्रेसवा प्रेसवा।
ल ल ल
बुझ्दै जाँदाखेरि
जम्मै बाबु म मिन्दा मिन्दा म चोचो
ल ल ल ल
चम्का भन्ने कुरा तपाईँको
पेसेना खुबी आऊ कुदा
हजुर यो चुट्याउनु न, चुट्याउनु चुट्याउनु।
थाहै होला।
खजाना म मिन्दा
ऐतिहासिक बुझ्ने हो भने चम्का भन्ने कुरा चाहिँ एउटा तपाईँको हिजो बाबुले गरिरहेको थियो, त्यो आज तपाईँको यो चाहिँ फलाम र प्लो भन्छ क्या। यसमा तपाईँको मेरो साथीले सिकोस्, मेरो साथीले सिकोस् होइन। चम्कालाई त्यो चाहिँ फलाम र त्यो भयो। धुलो भन्ने कुरा चाहिँ र चम्का धुलो भन्ने कुरा चाहिँ दुईजना नमिलेसम्म कति नै तपाईँको आगो कहिले पल्दैन भने हो। सतीको चम्का धुलो कलिको सले भन्छ, मेरो मेरो शक्तिशाली गुरुहरूले भन्छ हो किन भने यी यस्ता शब्दहरू हिजोको दिनहरूको सम्झिने हो भने यी चकमा चाहिँ
ल ल
यसमा यसो गर्ने हो भने तपाईँको चम्का र धुलो भन्ने कुरा चाहिँ अहिलेको युगले चाहिँ धुलो भनेको धुलै भइसक्यो, यी है धुलो धुलै भइसक्यो।
हजुर
चम्का र धुलो भनेपछि तपाईँको एउटा फलाम र जडीबुटी जोडेर तपाईँको चम्का धुलो भनेपछि यो किसिमको तरिकाले तपाईँले त्यसलाई सुकाइ बनाएर हामी हिजोको मान्छे हो।
चल डिप्ले हो मन्दा तोरे मा होना हाँ नि त प्लेन
यी यता कुरा बुझ्नको लागि भने
मलाई यो
ल
हाम्रो गुरुजी हुन्छ यही, हाम्रो यही गुरुजी। अनि हाम्रो भाइ सिगु भाइ, उहाँको शुभ नाम चाहिँ दुधमान हो,
ल ल
यो के लगो है
अनि शुभ नाम सिगु हो।
हजुर
हाम्रो गुरुजी अनि पोला हो, ऊ नाम चाहिँ पोला हो।
वेल
म मिन्दा सुदा न अब सोतेरे पुया कन्टिन्यू न ल
ए हस् ल ल ल ल ल ल ल त है ल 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 भाइ ल ल हस्।
या कन्टिन्यू मिन्दा सुदा म सोतेरे पुरिया न हङ त
ए यसमा हस् हस् ल ल ल ल ल हस् त है ल ल ल।
ल ल त।